राम्रो त्यो माथि ऊ के अरे टेम्पोहरूसँग मिल्छ कि हेर, जस्तो थियो त्यस्तै बनाइहाल्नु पर्ने भयो।
है। अब जे आशावादी हुनु पर्यो।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ यो ऐश्वर्य मार्ग, जुन ऐश्वर्य मार्ग गएको बर्सातले चाहिँ अत्यन्तै ठुलो यो बाटोलाई चाहिँ क्षति पुर्याएको अवस्था पनि छ र अस्ति गएको शनिबार चाहिँ यही ऐश्वर्य मार्गमा चाहिँ बृहत श्रमदानको अभियान पनि यहाँ चलेको थियो। स्थलगत रूपमा चाहिँ यति बेला मेयर साहब सहित यति बेला वरिष्ठ इन्जिनियर साहब उहाँ चाहिँ स्थलगत रूपमा चाहिँ आइपुग्नु भएको छ दर्शक महानुभाव। र
हेर खोइ कता हो?
यो ट्रेनबाट चाहिँ अस्ति भैरवतिर
यही ड्रेन हो, यो ड्रेनबाट
मङ्गलबारे चोकबाट उता जान्छ। तपाईँ के गर्नुहुन्छ? हो, ठेकापट्टा गर्नुहुन्छ? राम्रो। अब बनाउनु पर्ने भयो त यो कता कता। यो चाहिँ के हो, यो कस्तो के हो?
यो गोदाम हो, त्यो यहाँ माथि
गोदाम त निकै पुरानो रहेछ।
होइन, साथीको छँदैछको पनि पसल छ नि, गोदाम छ।
अरुणजी कता हुनुहुन्छ? एकछिन त्यो ऐश्वर्य मार्गमा आउनु नि,
ट्र्याक्टर पनि
ट्र्याक्टर यो जग्गा चाहिँ यहाँ हाम्रो बन्द
मङ्गलबार तपाईँ मेयर साहब र म आइरहेको छु। अर्को नम्बरमा गरेको तपाईँको त्यो
मेयर साहब, आज यहाँ अहिले आउनुको उद्देश्य के हो सर?
अब यहाँ हामी ब्याकफिल गर्छौँ यो
आइहाल्नु। रोशनजी आज भनौँ न आउन जानुभयो।
के अरे यो पुर्खुम छ, यो पुर्खुम यहाँ माथिबाट बनाउँदै बनाउँदै लान्छौँ, जस्तो थियो जस्तो छ त्यस्तै यो यस्तो यस्तै बनाउँछौँ थोपो थोपो। त्यति हो, तल पनि जान्छ,
यो पिच चाहिँ नहुने हो मेयर साहब, यो मान्छे पनि बगायो भन्ने सुनियो यो ड्रेनमा त।
होइन हुन्छ, ठिक हुन्छ।
यो त सधैँ पोहोर पनि यसलाई चाहिँ बनाएको होइन, यहाँ चाहिँ पुरेको यो।
यो पोहोर करेक्सन गरेको अब यस्तै छ, के गर्ने, अलिक ठुलो योजना हो यो। यस्तो मात्रै त कति पनि निस्केको छ हाम्रो
ड्रेनको मात्रै पनि हो गरेको
होइन। यो क्षतिको यो ठ्याक्कै कति निस्केको छ,
विवरण, क्षतिको विवरण।
8-9 करोडको होला,
ओहो, यहीँको मात्र छ
त्यति लाग्छ होला होइन? रिकन्स्ट्रक्सन कति लाग्छ?
पुनर्निर्माण।
पुनर्निर्माण
यसको सबै अब दुईतिर ड्रेन बनाउनु त लाग्छ।
हजुर, अस्ति शनिबार नै सर त्यहाँ अब श्रमदान हुँदाखेरि त्यही स्थानीयको कुरा चाहिँ यो जुन ड्रेन छ यो चाहिँ एकदमै साँघुरो भयो, यो त पहिले जग्गा प्लटिङ गर्दाखेरि बनाएको हो, यो अलिक चौडा यसलाई बनाऊ।
होइन, अब नयाँ बनाउँदा त नयाँ भर्खरै बनाउनु
त्यो उहाँहरूको कुरा चाहिँ के हो, त्यो पानी नै नअट्ने खालको भयो यो।
हो, त्यही यो हाम्रो फर्स्ट प्रायोरिटीमै परिरहेको छ है, फर्स्ट प्रायोरिटीमा परिरहेको छ। नमस्कार, लु आउनुहोस्, तपाईँ पनि हेरौँ।
स्थानीयवासी पनि हुनुहुन्छ र नगरपालिकाको उहाँ चाहिँ कानुनी सल्लाहकार पनि
यो त ओभरफ्लो र उता चाहिँ पानी जान्छ होला कहिले?
उता जान्छ होला
उता त खासै गएको छैन होला नि त। गएको यो लतारेहरूको देखिँदैन।
उता फेरि उता जानु
तल यत्रो भइदिए पनि त पास हुन्थेछ नि त है।
यत्रो भयो त अट्छ पानी अट्नु चाहिँ माथि।
यत्रो भएको तल पनि यस्तै बनाउनु पर्ने होला
हजुर, माथि चाहिँ यत्रो पनि भएन,
भनेको उता माथि मङ्गलबारीतिर यत्रो पनि ड्रेन छैन है।
भएन त्यो माथि छैन। मेन कुरो उ चाहिँ छ कि ड्रेन यत्रो भयो भने त्यो होम पाइप छ नि, होम पाइप सानो भयो कि त्यहाँबाट होम पाइपमा ठोकिएर पानी सबै बाहिर निक्लिन्छ कि सबभन्दा समस्या।
त्यो मङ्गलबार चौकी यहाँसम्म त चाँडै छ।
मङ्गलबारेमा, त्यहाँ पनि यस्तै ठुलो बनाउनु,
हजुर, टोकैमा हो,
कलभर्ट बनाउनु
यसपालि ठुलो बनाउने हामी योजना छ।
कलभर्ट चाहिँ
चौडाइ पनि ठुलै बनाउनुपर्छ त।
त्यहाँ चौडाइ बनाउनु, चौडाइ ठुलो, गहिराइ पनि ठुलो बनाउनु पर्छ।
हजुर बनाउनुपर्छ। हजुर, त्यो भयो भने चाहिँ त्यहाँबाट
माथि चाहिँ बग्दे पानी पानी
हजुर,
पानी बाहिर निस्किँदैन। त्यो भयो भने यो बाहिर सडकमा यस्तो भएको हो,
पानी निस्केपछि नि यस्तो भयो,
यो ड्रेनले चाहिँ नथामेपछि बाहिर निस्क्यो।
बाहिर निस्क्यो तपाईँको त्यो स्ल्यापै फुटफुट फाल्छ बाहिर होइन, फुटफुटी सबै।
निस्केपछि
त्यही त कत्रो
हजुर,
अस्ति बच्चा बगा पनि यहीँ हो नि दाजु होइन?
यही हो, यही।
यही बाँसकै फेदमा रोशन।
त्यसको त यहाँबाट यता लगेपछि त चान्स नै भएन नि पकाउनु।
यो बाँसघारीबाट बगाएको
यही यसैमा त्यो स्ल्याबमै
यही बाँसघारीको फेदबाट।
उता चाहिँ नअटेर बाहिर गइरहेको थियो।
बाहिर हो नि, यहाँबाट त सट्टै लगेपछि लगिहाल्यो नि, चान्स नै भएन।
यति अग्लो थियो भने त्यो अट्थ्यो, त्योभन्दा
हो हो,
अहिले त डोलिएर आएको हुन्छ।
उसले त्यो माथिबाट ओभरफ्लो आएको बेलामा आँखा देखेन, ठ्याक्कै टेक्दाखेरिमा नालीभित्र
हो
त्यहाँ स्ल्याब छ भनेर उसले टेक्यो।
होइन, त्यहाँ उसले होइन के अरे पानी भुलभुल भइरहेको थियो कि उसले
सधैँ हिँडिरहेको स्ल्याब भनेर टेको।
गइरहेको थियो।
के अरे कि
टेक्दाखेरि अथवा टेक्यो।
दर्शकवृन्द, धरान जुन चाहिँ भिक्टोरिया स्कुलमा अध्ययनरत विद्यार्थी सानो बाबु रोशन लिम्बू चाहिँ यही पासको फेदबाट चाहिँ उहाँ चाहिँ
यहाँनिर त ठुलो उँधो थियो त, धेरै पहिरो पुरेको नि यो त, यो त्यत्तिकै पहिरो थियो।
बग्नु भएको र मृत्युवरण हुनुभएको थियो। दर्शक महानुभाव, यसलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ यो मङ्गलबारी चोक यही नै हो,
मान्छे यहाँनिर तलबाट एकजनाले खेल्ने, माथिबाट एकजनाले त्यो गहिरो चाहिँ
यो त पहिला त खरे नै हो नि त, खरे नै हो यहाँ तल खरे नै छ नि त, त्यता रिसोर्ट जाने उता त खरे छैन त।
यहीँबाट चाहिँ पुनर्निर्माण गरेर लिएर जाने भन्ने विषयले चाहिँ यति बेला आउनुभएको छ।
अब यो चतरा जाने हुलाकी मार्ग भनेर चाहिँ
हुलाकी मार्ग चाहिँ यो हो होइन, नक्सामा भएको बाटो चाहिँ अस्तिको यहाँ यो बाटो ठ्याक्कै चतरै छ नि, चतरै पुगेको।
फेरि खरे चाहिँ कहिले भयो त यो फेरि?
बिचमा यस्तो स्याहार भएन नि त।
ए
उँभोबाट पहिला अब खेत रोप्दाखेरि बरु के थियो भने पानी फिजिएर जान्थेछ होइन, तर अहिले चाहिँ अब बस्ती बसेपछि पानी डोलिएर आयो कि सबैले आफ्नो आफ्नो ऊ चाहिँ जोगाउने भए, अरू जेसुकै जस पानी बग्ने उदै हो, सबै उदै लगाइदिएँ।
हजुर,
अनि यो माथिको त्यो चाहिँ जोर सखुवादेखि उँधोको
एस्टिमेट चाहिँ गरिसकेको।
तेह्रदेखि नै आउँछ नि यहाँको।
पानी त जोर करिबन करिबन जोर सखुवादेखि आधी चाहिँ उता जान्छ, त्यहाँदेखि उँधोको त यतै हो त, एकै ठाउँ डोलियो
हजुर, त्यो किरणजीले गर्नु
दर्शक यति बेला हामीसँग भर्खरै बोल्दै हुनुहुन्थ्यो जेके साम्पाङ, जो चाहिँ कानुनी सल्लाहकार, नगरपालिकाको कानुनी सल्लाहकार पनि हुनुहुन्छ उहाँ। उहाँको चाहिँ यहीँ स्थानीय पनि उहाँ।
उमा चाहिँ के गर्दैछ अहिले त्यो हाम्रो गर्छु काम गर्छु भनेको लेखिरहेको अस्ति होइन,
त्यस्तै।
कता छ त्यो साथीलाई एकचोटि सम्झिनुपर्छ होला है।
खास बच्चा चाहिँ यहीँदेखि बगाएर रहेछ,
यता पनि बाहिर निस्किन्छ है पानी।
बाहिर निस्किन्छ। अस्ति यहाँबाट बग्दा यो स्ल्याब नदेखेरै यो स्ल्याब पानीले
अस्ति नानी त्यहाँनिर भयो तर्काइको
यो स्ल्याब नदेखेर रहेछ।
यो स्ल्याबमाथि पनि पानी बग्दै थियो, अनि स्ल्याब पत्तो लगाउनु सकेन बच्चाले, अनि स्ल्याबमा टेक्यो भनेको पानीमा
यता बग्यो रोशन यहीँबाट ठ्याक्कै बग्यो कि यहीँ
यो दुईजना बगेछ भने
यही हो। पहिला पनि एउटा बगेको
पहिला त माथिदेखि नै बगायो, माथि
यहाँ माथि नै
अब
नै बगायो,
हामी हेर्दा त्यहाँदेखि
यसलाई
माथि नै अल्झायो।
माथि नै हाल्यो।
त्यो चाहिँ मार्नु चाहिँ त्यहीँ मारो, त्यहीँ अल्झियो, लास्ट चाहिँ त्यहीँ भेट्यो।
यो तपाईँको केही
कहिलेको कुरा त्यो?
त्यो चाहिँ 10-12 वर्ष भयो, 10-12
वर्ष त्यस्तै भइसक्यो। हामी त्यहाँ भेला हुँदा हामी त्यहाँ बसिरहेको थियौँ होइन, त्यहाँ बसेको अनि फुत्त बेलुकी पस्यो। तर त्यो मान्छे चाहिँ को गयो थाहा भएन, मधेसी मुलका थियो बच्चा। अनि पुलिसले लिएर
त्यो चाहिँ अलिक बेवारिसे बेवारिसै थिएछ कुरो थिएछ।
यो यसको साइज अझै डबल गर्नै पर्छ क्या, यो यत्रो छ, यसको डबल साइज नगरे हुँदैन,
डबलै गर्नु नगरी
डबल साइज गर्नुपर्छ, बढाउनु पर्छ। तर अब यो यतातिर सहमति चाहिँ जुट्नु पर्यो। दोकान हो।
यता त लगभग
यता त हुन्छ।
यता भइसक्यो।
यहाँको विवाद के भयो? छ घरको विवाद थियो नि, त्यो के भयो?
त्यो छ घरको अब एकजनाले चाहिँ अब विवादै गरिराख्नु भएको छ। त्यसको लागि त्यो वडा अध्यक्षज्यूले चाहिँ म बोलाएर एकचोटि यसको समन्वय गराउँछु भनेर भन्नुभएको छ।
मात्रै एकजनाले? ए
अब त्यो विवाद अस्ति पनि एक चरण नापियो, अनि बिचमा बाटो चाहिँ 8 फुट मात्रै निस्किन्छ। अनि त्यो 8 फुट बाटो निस्के ठाउँमा चाहिँ अब दुई पक्ष दुईतिरै बाँकी गरौँ भन्दाखेरि होइन, उहाँ अझै उसमा हुनुहुन्छ असहमतिमै।
बराबर छोड्ने? ए
अनि अब समन्वय गरेर अब
अनि अब सहमति नजुट्ने हो भने त बाटै कहिले नबन्ने भयो।
भएन भने स्थानीय सरकारले अब नियमअनुसार बाटो चाहिँ अगाडि बढाउने भन्ने कुरा भइरहेको छ।
जस्तै यो दुईतर्फी नै यता पनि छ होइन, दुईतर्फी पनि छ तलैसम्म
दुईतर्फी नै छ। हजुर हजुर।
यत्रै छ कि उता अलिक सानो।
उता अब उताको त अब केही कुरा आएको छैन, र यसलाई चाहिँ बढाउने भन्ने कुरो भइरहेको छ।
अब यो पानीले थाम्दैन अब पछिसम्म। अहिले त अब बस्तीहरू धेरै बढेपछि त पानी त सबै घरको डोलिएर आउँछ। अनि भविष्यको लागि पनि यसलाई चाहिँ अब हाम्रो इन्जिनियर सरहरूले यसलाई चाहिँ इस्टिमेट गर्दै हुनुहुन्छ, बढाएर नै ठुलो बनाएर लाने भन्ने कुरो छ सुरुदेखि नै।
हजुरको शुभ नाम?
मेरो शुभ नाम टिकाराम घिमिरे विक, धरान 11 स्वतन्त्र चोक।
दर्शकवृन्द, अस्ति भिक्टोरिया स्कुल पढ्ने विद्यार्थी चाहिँ ट्रेनले बगाएर उहाँको मृत्युवरण भयो भन्ने हामीले व्यापक हल्ला सुनेका थियौँ। यही नै हो। यो चाहिँ नि तपाईँहरूले देखिरहनु भएको छ। यो स्ल्याबमा यता पानी देख्यो, यहाँ स्ल्याब चाहिँ पुरिएको थियो भन्ने खालको चाहिँ उहाँलाई चाहिँ महसुस भएर चाहिँ माथि गएको अथवा बगाएको भन्ने खालको कुरा पनि छ।
चौडाइ चाहिँ तलपट्टि 3 छ, माथि 4 छ। यसलाई चाहिँ लगभग डबलै भयो, 6 भएपछि त फेरिहाल्छ यसको।
तपाईँ चाहिँ वडाको इन्जिनियर के हुनुहुन्छ तपाईँ?
वडाको प्राविधिक हजुर, 11 नम्बर सब इन्जिनियर अरुण कुमार शाह। यो पछि यसरी मार्गलाई पुग्ने गरी पनि हामी त्यो डिजाइन गर्छौँ पछि।
दर्शकवृन्द, यति बेला हामी छौँ यो धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो ऐश्वर्य मार्गमा, जहाँ चाहिँ स्थलगत रूपमा चाहिँ मेयर साहब नै आइपुग्नु भएको छ। र हामी माथि देख्दैछौँ जहाँ हरन बजिरहेको छ। नगरको ट्रिपरले चाहिँ नि यति बेला गिटी बालुवा अथवा के ल्याइराखेको छ हामी माथि देख्दैछौँ। पक्कै पनि यहाँकै लागि हो भन्ने मलाई लाग्दछ। र इन्जिनियर साहब पनि आउनुभएको छ यहाँनिर। र वडाका साबिक वडाका चाहिँ नि यहाँ प्राविधिक पनि हामी यहाँ देख्दैछौँ। यो विगत मा पनि यहाँ चाहिँ ठुलो पानी बग्ने होइन, यसलाई चाहिँ कसरी हुन्छ श्रमदान गर्ने पाटोमा लाग्दै लाग्दा पनि पछिल्लो समय चाहिँ यहाँनिर चाहिँ एउटा बच्चाले निधन हुनु परेको अवस्था पनि थियो। दर्शकवृन्द, यसलाई चाहिँ व्यापक रूपमा चाहिँ बनाउनको लागि पनि केही दिन अगाडि मात्रै पनि श्रमदानको अभियानबाट चाहिँ यहाँनिर चाहिँ निर्माण गर्ने काम भएको छ, पुनर्निर्माण गर्ने काम। र वडाका अध्यक्षज्यू लोकेन्द्र फागो ज्यू पनि यति बेला यस स्थानमा अथवा यो ऐश्वर्य मार्गमा आइपुग्नु भएको छ। दर्शक महानुभाव,
छ र मेयर सराफ अनि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, 11 वडा अध्यक्षज्यू पनि बिस्तारै अहिले भइरहेछ। यो बाटो नचलाउँदो यहाँको अवस्था यस्तै रहेको खाले र गाडीले
नगरको यति बेला टिपरले गिटी बालुवा बोकेर यति बेला यहाँ ल्याइराखेको छ दर्शक महानुभाव। र यहाँ अहिले तत्कालको लागि यहाँ हिँड्न असहज छ यो बाटो।
खाल्डो परेको छ त्यहाँ चाहिँ।
जुन यो खाल्डो छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हिँड्नलाई सहजता छैन, पक्कै सहजता भइरहेको अवस्था छैन।
यो खाल्डो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खाल्डो यो अत्यन्तै ठुलो भौसी परेको यो खाल्डो छ। यो बाटोलाई चाहिँ हुलाकी मार्ग, यो चतरा जाने हुलाकी मार्ग पनि भन्दो रहेछ, हुलाकी मार्ग भनौँ न।
भयो भयो। माथि तार छ, माथि तार, बिस्तारै जानु, बिस्तारै
बिस्तारै बिस्तारै अझै अझै झार्दै झार्दै
बिस्तारो जानु।
अड्क्यो एकछिन अड्क्यो नि।
यस्तो गर्नुपर्छ के भाइहरू, यता हेर्नु त, यता यता एकछिन आउँछ यहाँ, यो जान्छ है उड्केर फेरि। एकले अर्कालाई के गर्नु पर्यो भने नि, अब यहाँ मान्छे छैन, हामी गइहाल्छौँ होइन, त्यहाँ ठ्याक्क ल्याउने, ल्याइसकेर चाहिँ पछाडि बस्नेले चाहिँ अगाडि ग्राउन्ड गाइड गर्ने क्या, चक्का बा झर्नु आँट्यो बा कहाँनिर के भन्ने होइन। सुशीला बजाउनु त आउँछ होला नि, बजाउ त बजाउ त। यी म बजाइहाल्छु त। पौडी खेल्न आउँछ?
पौडी अलि नभए मुखले आउँदैन, हातले भए पनि यसरी।
अँ हो त्यसरी ल, केही छैन, कराएर भए पनि गर्ने। अनि अब के गर्ने हो खै, एउटा डोजर अर्को पनि भए त हुन्छ। अब यहाँ कसरी निकाल्ने, उँधो त जाँदैन होइन।
तलबाट जान्छ।
अनि यसो गरौँ न, यो अब यहाँनिर ए टिकारामजी, ल तपाईँले यहाँनिर सबै लगाउने ल।
हजुर हजुर।
अब हामी लाग्छौँ यहाँ, यसो लगाउने गाइड गर्ने होइन, भरे अब बेलुकासम्मै काम गर्नु। ए दाइ, ए दाजु, त्यो हाम्रो केबी कि के अरे, के अरे केबी कि के अरे उसको डोजर छ भने त मङ्गलबारे पठाइदिनु नि हौ। अँ फोन गर्नु त।
यो यसमा भर्दाखेरि चाहिँ
अँ है लु लु छिटो।
यहाँ सब यो भर्ने काम कहाँ तलैसम्म हुन्छ अब?
अब कति भ्याउँछ यो सबै के अरे जस्तो छ त्यस्तै बनाउँछौँ हामी, सबै सबै टाकटुक भइहाल्छ।
जस्तो अस्ति हामीले जुन शनिबार गऱ्यौँ नि श्रमदान, त्यतातिर पनि भर्ने।
टाकटुक भयो।
ए यो मिक्सिटी चाहिँ कहाँबाट ल्याइने छ सर अहिले?
ए ए ए ए ए
ओहो
हेरौँ है अगाडि, म त ऊ पो लाग्यो त। ओहो यार,
खसै ज्यादा।
त्यस्तै नै खर्च रहेछ त। त्यसो त हिलोमा त जानु मिलेन।
हस्।
गाइड गरौँ है, गाइड गरौँ है, ग्राउन्ड गाइड गरौँ।
उधै लाँदै गरौँ भाइ, उधै उधै राख्दै गरौँ, अहिले उधै राख्दै गरौँ। एउटा माइक पनि चाहिँदैन, त्यो माथि उसमा हेर, तिम्रो त्यो माथि ऊ के अरे टेम्पोहरूसँग जुट्छ कि हेर त्यहाँ बजारमा। गाइड गर्नु ल तपाईँले।
ए हस् सर।
यति यति यहाँ मात्र हो भन्ने त्यो तल पनि
होइन उँधो अब कति भ्याउँछ भर्दै जाने, अब आवश्यक परेको छ यता भर्दै भर्दै जाने। अनि
तपाईँले उतातिर सर झर्न लाउनु होइन, अनि अब एकछिन जेसिबी आउँछ मिलाउनु पर्छ, अनि तलतिर पनि तलसम्म जाने हो, कहाँसम्म जान्छ होइन, जहाँ जहाँ खाल्डा छ त्यहाँ त्यहाँ थुपार्दै थुपार्दै बिस्तारै बिस्तारै ल। तपाईँ फुल टाइम यहीँ हुनु। ए भाइ लु त्यो ल्याउनु त्यो त।
हाम्रो वार्डको प्राविधिकलाई पनि
ए कता हो अरुण सर? यहाँ आऊ। लु अब यसो गरौँ, यो मैले यता पनि भनेको छु होइन, कहीँ कहीँ ग्राउन्ड गाइड गर्ने, कता कता चक्का यतातिर नहोस्, यो खाल्डा खाल्डामा सबै पुर्दै पुर्दै उतासम्म जाने ल, बाटो बनाउँदै बनाउँदै पुर्दै पुर्दै पुर्दै।
यो अहिले गरुन्जेल अनि
अहिले एउटा जेसिबी भ्यायो भने त्यो पनि आउँछ। यो जस्तो थियो त्यस्तै बनाइहाल्नु पर्ने यो है। ल अहिले हामी लाग्यौँ है, जाउँ होला कि हामी अफिस छ। तिमीले चाहिँ माथि यहाँ होइन, माथि माथि गाइड गर, बुझ्यौ?
ट्राफिक गाइड गर्नु पऱ्यो,
माथि त्यो बजारमा
ट्राफिक गाइड
त्यहाँ बसिराख। के अरे नाम हाम्रो उसको प्राविधिकको अध्यक्षज्यू, अध्यक्षज्यू ल तपाईँ पनि यसो अब भ्यायो भने
अरू होइन दुई तिन जति पठाइदिनु होला।
हजुर,
होइन आउँछ, अब गर्दै जाने कि उनीहरू आफ्नो
त्यो त रातिसम्म हुन्छ ल है।
ए गरे
यो त जस्तो थियो त्यस्तै बनाइहाल्नु भयो, क्रेजी टाइपले काम गर्ने हो। खै उता ऊ छोडौँ है, त्यता आयो है।
दर्शकवृन्द, यो बाटो जस्तो थियो त्यस्तै बाटो चाहिँ पुनर्निर्माणको लागि चाहिँ यति बेला।
ल्याउ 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 भाइ, ल्याउ ल्याउ ल्याउ, यता ल्याउ यता ल्याउ।
अब जस्ता थियो जस्तो थियो त्यस्तै बनाउने भन्ने यो सम्भव छ नि होइन? अब तत्कालै कामहरू सुरु भयो।
होइन, अब अहिले जस्तो छ त्यस्तै बनाउने सम्भव गर्दा भन्दा हुने कुराहरू हो।
हजुर,
सुरु गरिएको छ, मेयर साहब आफै आइराख्नु भएको छ।
हजुर,
हामी पनि यहाँनिर खबर भएको खण्डमा हामी आफै वडामा खटिराखेका हुन्छ।
हो हो हो,
सम्भव भएसम्म बन्छ,
बन्छ है। अब जे होस् आशावादी हुनु पर्यो र काम सुरु भएको हुनाले एक्सनमै भएको हुनाले चाहिँ अब
आशा जिउँदो छ, एक्सनमै हो। हामीले अस्तिको दिनको हिजो अस्ति हामी शनिबारको श्रमदानले पनि धेरै आशा जगाएको छ।
शनिबार हो। हजुर
थोरै हामीले पहिले चाहिँ दुःख के अरे कमजोरी चाहिँ हामीले पहिले आफैले गरे हो।
हजुर,
त्यसको सट्टामा अलिक धेरै मेहनत गर्नुपर्ने अवस्था रह्यो र यसलाई चाहिँ जस्ताको तस्तै बनाउनलाई समय लाग्छ, टाइम लाग्छ र यसले अब खर्च ठुलो पनि छ।
अह
अब यसलाई पनि अब र पनि जस्ता छ त्यस्तै बनाउँछु भनेर नगर प्रमुख कुदिराख्नु छ, हामी पनि कुदिराखेका छौँ अझ राम्रो बनाउने।
हजुर, त्योभन्दा अझ राम्रो बनाउने। यो ड्रेन चाहिँ साँगुरो रहेछ, पछि यसलाई अर्को बनाउने।
होइन, ड्रेन त अहिले तत्कालै बन्ने के अरे छिटै चाहिँ यहाँनिर सहमति हुने बित्तिकै ड्रेन त यो त बाटै ठुलो बन्छ नि त, यो मात्रै होइन नि, नयाँ बन्छ।
हजुर, ए यो ड्रेन भत्किएर नयाँ बन्छ। पक्कै पनि।
हामी यहाँनिर 50 फुटे बाटोको मापदण्डमा हामी चाहिँ हुँदा के अरे
यो ड्रेन चाहिँ पहिले वडा नगरले बनाएको हो कि जग्गा धनीहरूले हो यो?
पहिले जग्गा धनीहरूले नि,
ए जग्गा प्लटिङ गर्दा बनेको। ओहो,
जग्गा धनीहरूले पानी अलिअलि आउँथ्यो, चाहिँ बढ्थ्यो। पछि त्यतिखेर त खेत थियो, खेत हुँदाखेरि यत्र पानी आउँदैन थियो।
हजुर,
त्यसले गर्दा जति समस्या जहाँ जहाँ थियो त्यही मात्रै के अरे टालटुल मात्रै गर्दै आएको।
ए भनेपछि यो पनि बढ्छ होला।
यो त बढ्छ। यो करिब करिब हाम्रो भनाइ चाहिँ 6-7को त्यस्तै छ।
हजुर, ए हुन्छ अध्यक्षजी।
के अरे डोजर आउँछ अहिले, त्यो डोजर आएपछि समाउनु पनि लाउनु ल। यता बिचतिर पनि है।
दर्शकबिन, स्थलगत रूपमा यति बेला यो भिडियो सामग्री प्रस्तुत गरिरहेको छु मैले, जहाँ ऐश्वर्य मार्गमा गएको हप्ता शनिबार श्रमदान भएको थियो र यहाँ वडाका वडाध्यक्षज्यूले भन्दै हुनुहुन्छ मेरो साहबले पनि जस्तो छ त्यस्तै बनाउने भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यही अनुसार हामी पनि लागिरहेका छौँ। आशा जिउँदो छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि
बाइकलाई हटाइदिउँ न उतापट्टिको।
अरू सर बाइक।
भन्दै यहाँको अपडेट भरे पनि तपाईँहरूको माझ म दिने नै छु। अहिले भने दिपेश बिदा हुन चाहन्छु। जय धर्म।